How to apply family reunion visa। नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी how to apply family reunion visa अथवा how to apply dependent visa in Poland को विषयमा हामी विशेष चर्चा गर्नेछौँ। र समग्रमा मैले नेपालदेखि नै पोल्यान्डसम्म के के डकुमेन्टहरू चाहिन्छ, कसो कसो डकुमेन्टहरू चाहिन्छ र के के गर्नुपर्छ र 2026मा के के नीति नियमहरू चेन्ज भएको छ भन्ने विषय म सर र चर्चा गर्नको लागि आज पनि उपस्थित भइसकेको छु। र तपाईहरुले फुल भिडियो नहेरेसम्म चाहिँ केही पनि प्रतिक्रिया नदिनु होला कृपया। अब हामी पहिलो नम्बरमा जाँदैछौँ, के हो त खास गरी फ्यामिली रियुनियन भिसा अथवा डिपेन्डेन्ट भिसा भनेको के हो त भन्दाखेरि, जो कोही तपाईहरुको सम्बन्धित व्यक्ति पोल्यान्डमा हुनुहुन्छ र उसको मातहतमा चाहिँ तपाईहरुको जो फ्यामिली नेपालबाट आउने सोचमा हुनुहुन्छ र तपाईको हस्बेन्डको चाहिँ यहाँको टिआरसीको आधारमा तपाईलाई प्रोभाइड गर्ने भिसालाई नै हामीले खास गरी फ्यामिली रियुनियन भिसा भनिन्छ। र अब हामी चर्चा गरौँ नेपाल तर्फबाट के के डकुमेन्टहरू चाहिन्छ र के के कागजातहरू चाहिन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। अब नेपाल तर्फबाट चाहिने भनेको मेन कुरा तपाईहरुको चाहिँ के भन्छ, रिलेसनसिप नाता प्रमाणित गरेको पेपर चाहियो। अब त्यहाँ तपाईको कुन चाहिँ फ्यामिली ल्याउने हो त्यो सम्पूर्ण डकुमेन्टहरूदेखि लिएर पासपोर्टको केसहरूदेखि लिएर सम्पूर्ण तपाईहरुको डकुमेन्ट चाहिँ वडामा सिफारिस गर्नु पर्यो, नगरपालिकामा सिफारिस गर्नु पर्यो, त्यसपछि परराष्ट्रबाट सिफारिस गर्नु पर्यो। र परराष्ट्रबाट चाहिँ जब इन्डियामा तपाईहरुको डकुमेन्ट पठाउनु पर्यो, इन्डिया पठाउने क्रममा यदि तपाईहरु स्वयं आफै जानुहुन्छ भन्यो भने त्यो जो जो छ नि जुन कायम गरेको त्यो नाता कायम गरेको पेपर लिएर जानु पर्यो। र त्यसपछि यता पोल्यान्डबाट चाहिँ तपाईको जो व्यक्ति हुनुहुन्छ पोल्यान्डमा त्यसको चाहिँ पासपोर्टको प्रत्येक कपीको चाहिँ फोटोकपी चाहियो र त्यसपछि यहाँ भएको व्यक्तिको चाहिँ टिआरसी कार्डको फोटोकपीदेखि लिएर सम्पूर्ण घर कन्ट्याक्टदेखि लिएर सम्पूर्ण पेपरहरू लिएर जाने। र यदि नेपालबाट जो व्यक्ति एप्लाई गर्दै हुनुहुन्छ ऊ आफै इन्डिया जान सकिन्छ भने चाहिँ त्यो उसको केही पनि चाहिँदैन। तर यदि ऊ इन्डिया जान सकिँदैन भने चाहिँ फेरि के गर्नु पर्यो भने उसको प्रत्येक पासपोर्टको फोटोकपी गरेर इन्डिया पठाउनु पर्यो। त्यसपछि इन्डियाबाट सम्पूर्ण डकुमेन्टहरू भेरिफाई गरेर पठाउँछ इन्डियन एम्बेसीबाट, किनभने हाम्रो नेपालमा एम्बेसी नभएको कारणले गर्दाखेरि यो अलिकति पोसिबल इन्डिया नै जानुपर्ने हुन्छ। र त्यसपछि इन्डिया गएर चाहिँ जुन भेरिफाई इन्डियन एम्बेसीले भेरिफाई गरेर पठाउँछ नि जुन हिसाबको, अनि इन्डियन एम्बेसीले भेरिफाई गरेर पठाइसके पछाडि त्यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ त्यसपछि यता पठाउनु पर्यो। अनि सम्पूर्ण डकुमेन्टहरू यता पठाइसके पछाडि चाहिँ अनि जुन इन्डियन एम्बेसीले भेरिफाई गरेको सम्पूर्ण डकुमेन्टहरू यता ल्याउने, त्यसपछि यताको व्यक्तिहरूको पनि सम्पूर्ण डकुमेन्टहरू तयार गर्नु पर्यो। अब जुन नेपालबाट तयार गर्ने डकुमेन्टहरू त सम्पूर्ण तयार भइसके पछाडि अब यताबाट के के चाहिन्छ त? अब पहिलो नम्बरमा तपाईहरू पोल्यान्डको चाहिँ टिआरसी कार्डमा 2 वर्ष पोल्यान्ड बस्नु पर्यो। पहिलो टिआरसी कार्डमा पोल्यान्ड तपाईहरू 2 वर्ष बस्नु पर्यो। त्यो चाहिँ तपाईहरूको फिङ्गर गरेदेखि सुरु हुने होइन, डिसिजन काउन्ट हुन्छ। त्यही भएर तपाईहरूको पहिलो डिसिजनमा चाहिँ तपाईहरू 2 वर्ष पोल्यान्ड बस्नु पर्यो। र त्यसपछि कोही कोही वकिलले चाहिँ के भन्छ भने, कोही कोही वकिलले चाहिँ तपाईहरूको टिआरसीको डिसिजन फेरि अर्को नयाँ अर्को टिआरसीको भ्यालिड पनि 2 वर्षै चाहिन्छ भन्छ। भन्नुको मतलब सेकेन्ड टिआरसी नै भयो। अथवा कोही कोही वकिलहरूले चाहिँ के भन्छ भने जुन हामी पहिलाको जुन टिआरसीको भ्यालिड सक्नुभन्दा 6 महिना अगाडि दुईजनाकै एप्लाई गरिदिन्छौँ, सम्पूर्ण डकुमेन्टेसनहरू तयार गर्नुहोस् भनेर भन्छ। तर आखिर त्यो भने पनि कुरो एउटै हो र सेकेन्ड टिआरसी आएर एप्लाई गर्ने भन्ने पनि कुरो चाहिँ एउटै हो। र त्यही भएर अब मैले बुझ्दाखेरि र मैले अनुभव गर्दाखेरि सम्पूर्णलाई के भन्छु भने तपाईहरूको पहिलो टिआरसीमा 2 वर्ष पोल्यान्ड बस्नुहोस् र त्यसपछि सेकेन्ड टिआरसी एप्लाई गर्नेतिर लाग्नुहोस्। अनि जब तपाईहरूको सेकेन्ड टिआरसीको फिङ्गर हुन्छ नि, अनि त्यसपछि चाहिँ फेरि सेकेन्ड टिआरसीको फिङ्गर हुने बित्तिकै नेपालतिरको सम्पूर्ण फ्यामिलीको डकुमेन्टहरू तयार गर्नतिर लाग्नुहोस्। त्यसपछि अनि नेपालतिरको सम्पूर्ण फ्यामिलीको डकुमेन्टहरू तयार गरिसके पछाडि चाहिँ अनि यताको तपाईहरूको सेकेन्ड टिआरसीको डिसिजन पनि आउँछ, अनि नेपालबाट सम्पूर्ण डकुमेन्ट पनि यहाँ पोल्यान्ड आइपुग्छ। अनि त्यसपछि चाहिँ फ्यामिलीको एप्लाई गर्दाखेरि धेरै राम्रो। तर तपाईहरू पहिल्यै डकुमेन्टहरू तयार गरेर फेरि इमिग्रेसनमा सबमिट गर्नुभयो भने जुन वकिलले भन्छ नि, जुन तपाईँको टिआरसीको भ्यालिड 6 महिना बाँकी हुँदाखेरि तपाईँको पनि एप्लाई गर्ने, तपाईँको फ्यामिलीको पनि एप्लाई गर्ने भन्छ।
तर त्यो भन्दाखेरि चाहिँ अहिले म्याक्सिमम के भइरहेको छ भन्दाखेरि पोल्यान्डमा टिआरसी कार्डको डिसिजन आउनलाई टाइम लागिरहेको छ। अनि डिसिजन आउनलाई टाइम लागिसके पछाडि चाहिँ जुन टाइमको पिरियडमा चाहिँ उता फ्यामिलीको डकुमेन्टको चाहिँ फेरि एक्सपायर हुने पनि हुन्छ। र त्यो भइसके पछाडि चाहिँ त्यो एकैचोटि एप्लाई गर्ने भन्नेतिर चाहिँ नलाग्नुहोस् तपाईँहरू। पहिला तपाईँको डिसिजन निकाल्तिर लाग्नुहोस्, अनि मात्रै बल्ल फ्यामिलीको एप्लाई गर्नेतिर लाग्नुभयो भने चाहिँ राम्रो हुन्छ। होइन भने चाहिँ फेरि एकैचोटि एप्लाई गर्ने चाहिँ भन्छ वकिलले, तर एकैचोटि एप्लाई गर्दाखेरि चाहिँ हामीले एप्लाई त गर्ने भयो, तर तपाईँहरूको डकुमेन्ट कि वकिल कहाँ गएर बस्छ कि इमिग्रेसनमा गएर पेन्डिङ बस्छ। तपाईँहरूको डिसिजन नआएसम्म फ्यामिलीको अथवा डिपेन्डेन्टमा एप्लाई गर्न मिल्दैन। अनि त्यो हुँदाखेरि चाहिँ अहिलेको केसमा भनेको डिसिजन आउन टाइम लागिरहेको छ। अनि यो डिसिजन आउन टाइम लाग्ने भइसके पछाडि चाहिँ उतापट्टि फेरि फ्यामिलीको डकुमेन्टहरू एक्सपायर हुन्छ। त्यो भइसके पछाडि समस्या हुन्छ। अब कुराकानी गरौँ, अब पोल्यान्डमा फ्यामिलीको एप्लाई गर्ने बेला चाहिँ के के डकुमेन्ट चाहिन्छ त फ्यामिलीको भन्ने विषयमा नि चर्चा गरौँ। अब फ्यामिलीको नम्बर वानमा हामीले इन्सुरेन्स गर्नु पर्यो। फ्यामिलीको इन्सुरेन्स गर्नुपर्छ, 1 वर्ष 1.5 वर्ष गर्नुपर्छ। त्यो जो कोही तपाईँहरू कम्पनीमा चाहिँ उमोवा प्राचा गरिरहनु भएको छ भने त्यहीँ फ्यामिलीको एट्याच गर्न पनि मिल्छ। तर यदि होइन भने चाहिँ एउटा बाहिर प्राइभेट सेक्सनमा फ्यामिलीको इन्सुरेन्स गर्नुपर्छ। तर तपाईँहरूले त्यही हो, हस्बेन्ड र तपाईँको अथवा जो व्यक्ति यहाँ हुनुहुन्छ एकैचोटि गर्ने भन्दाखेरि चाहिँ त्यही इन्सुरेन्समा समस्या आउने भएको कारणले गर्दाखेरि चाहिँ इन्सुरेन्समा खर्च धेरै हुन्छ। अनि हामीले चाहिँ एकैचोटि एप्लाई गर्ने भन्दाखेरि चाहिँ हस्बेन्डको डिसिजन आउन टाइम लाग्छ। अनि डिसिजन आउन टाइम लाग्ने भइसके पछाडि चाहिँ त्यो इन्सुरेन्स फेरि एक्सपायर हुन्छ। हाम्रो खर्च भनेकै त्यहाँ इन्सुरेन्समा हुने भएको कारणले गर्दाखेरि अलिकति सचेत हुन पनि मैले यो विनम्र अनुरोध गर्न चाहेँ तपाईँले यो इन्सुरेन्सको विषयमा चाहिँ। र त्यसपछि फ्यामिलीको इन्सुरेन्स चाहियो नम्बर वानमा। त्यसपछि फ्यामिलीको नाउँमा घर कन्ट्याक्ट चाहियो फेरि पोल्यान्डमा। यो चाहिँ फेरि हत्तपत्त दिनै मान्दैन जो कोही त्यहीले। त्यही भएर पनि यहाँ मुख्य समस्या चाहिँ यो पनि भइरहेको छ कि अहिले पोल्यान्डमा फ्यामिली ल्याउन त चाहियो, तर फ्यामिलीको नाउँमा घर कन्ट्याक्ट चाहिन्छ। तर यहाँको मान्छेले फ्यामिलीको नाउँमा त पर कुरो, यहीँको टिआरसी कार्ड हुने मान्छेले त यहाँ घर कन्ट्याक्ट दिन मानिरहेको छैन, हुँदैन भनिसके पछाडि चाहिँ झन् अझ नेपालमा हुने मान्छेको त्यो पासपोर्ट नम्बरको आधारमा चाहिँ घर कन्ट्याक्ट राख्नलाई चाहिँ मान्दै मान्दैन यहाँको मान्छेले। त्यही भएर त्यस्तो कुरामा चाहिँ थर्ड पार्टी फोर्थ पार्टीसँग हामीले समन्वय गरेर बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसमा पनि लागत खर्च हुन्छ। अब तपाईँहरूको त्यो सम्पूर्ण इन्सुरेन्स पनि भयो, फ्यामिलीको जुस पनि भयो, अनि त्यसपछि फ्यामिलीको नाउँमा घर कन्ट्याक्ट पनि भयो। अब आफ्नो नाउँमा घर कन्ट्याक्ट त छँदैछ, अनि त्यसपछि यावत डकुमेन्टहरू सम्पूर्ण फ्यामिलीको पनि तयार भयो, तपाईँसँग चाहिँ सेकेन्ड टिआरसीको डिसिजन पनि आयो भने अनि तपाईँले बल्ल अनि त्यसपछि फ्यामिली एप्लाई गर्न पाइयो। अब फ्यामिली एप्लाई गर्न त पाइयो, तर फ्यामिलीको हकमा के कति टाइम लाग्छ र के के रुल्सहरू चेन्ज भएको छ 2026बाट भन्ने कुरामा नि थोरै चर्चा गरौँ। सामान्य रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म 2026 सालमा चाहिँ खासै केही नयाँ रुल्सहरू चेन्ज भएर आएको छ भनिएको छैन अहिलेसम्म फ्यामिलीको हकमा। र फ्यामिलीको हकमा चाहिँ चाँडै डिसिजन पनि आउने गरिन्छ अहिलेसम्म, किनभने फ्यामिली एप्लाई गर्नेहरू अहिले अलिक कमै मात्रामा छ र अलि पछाडि चाहिँ अलिकति धेरै मान्छे पनि हुन सकिन्छ फ्यामिली एप्लाई गर्ने। तर अहिलेको हकमा चाहिँ फ्यामिली एप्लाई गर्ने एकदमै कमै मात्रामा छ। त्यही भएको कारणले गर्दाखेरि पनि फ्यामिलीको चाँडो डिसिजन आउँछ। तर कुरो चाहिँ एउटै हो, फेरि तपाईँहरूलाई कुनै पनि वकिल अथवा एजेन्सीले चाहिँ तपाईँको र फ्यामिलीको हामी एकैचोटि एप्लाई गरिदिन्छौँ भने पनि तपाईँको सेकेन्ड डिसिजन नआएसम्म फ्यामिलीको एप्लाई हुँदैन। र कुनै कुनै वकिलले चाहिँ डाइरेक्ट भन्छ कि तपाईँसँग सेकेन्ड टिआरसी छ भने मात्र एप्लाई गर्न मिल्छ भन्छ। त्यो भन्यो भने चाहिँ धेरै राम्रो हो। त्यही भएर मैले सम्पूर्णलाई के भन्छु भने पहिलो टिआरसीमा तपाईँ 2 वर्ष बस्नुहोस्, त्यसपछि सेकेन्ड टिआरसी एप्लाई गरिहाल्नुहोस्, किनभने टिआरसी भनेको पोल्यान्डको हकमा जतिखेर पनि जहिले पनि एप्लाई गर्न मिल्छ। र त्यसपछि जब तपाईँको जो व्यक्ति यहाँ हुनुहुन्छ तपाईँको फिङ्गर हुने बित्तिकै चाहिँ डिसिजन आउनलाई त 5-6 महिना समय लाग्छ। अनि त्यो टाइम जब तपाईँको फिङ्गर हुने बित्तिकै नेपालदेखि सम्पूर्ण डकुमेन्टहरू तयार गर्नेतिर लाग्नुहोस्। अनि सम्पूर्ण डकुमेन्टहरू तयार भइसके पछाडि इन्डियन एम्बेसीबाट भेरिफाई गरेर यता पोल्यान्ड पनि डकुमेन्ट पठाउनुहोस्। त्यसपछि पोल्यान्डमा एप्लाई होल्डरको डकुमेन्ट पनि आइपुग्छ, अनि यता पोल्यान्डमा भएको साथीहरूको चाहिँ डिसिजन पनि आउँछ। अनि चाहिँ फ्यामिलीको एप्लाई गर्दा अहिलेसम्मको हकमा फ्यामिलीको एप्लाईमा 1-2 महिना मात्रै समय लाग्ने भनिएको छ। र तपाईँको सम्पूर्ण डकुमेन्ट पनि तयार भयो।
अब डिसिजन पनि आयो, त्यसपछि अब इमिग्रेसनमा फ्यामिलीको लागि पनि एप्लाई हुन्छ र एप्लाई गरियो। र यसरी एप्लाई गरिसके पछाडि चाहिँ फेरि फ्यामिली अब कसरी आउने त यहाँ भन्ने पनि धेरैको क्वेसन अथवा चासोको विषय हुनसक्छ। जब तपाईँको चाहिँ एउटा डिपेन्डेन्ट एप्लाई भइरहेको हुन्छ यता फ्यामिलीको पोल्यान्डमा हो भने उसको डिसिजन आउँछ, बिना फिङ्गर नै डिसिजन आउँछ। यदि डिसिजन आउनको लागि तपाईँहरूको सम्पूर्ण डकुमेन्टहरू चाहिँ भनेको टाइममा र राम्रोसँग सबमिट भएको छ इमिग्रेसनमा भनेदेखि चाहिँ तपाईँहरूको डिसिजन एकदम पोजिटिभ आउँछ फ्यामिलीको। र त्यो डिसिजन लगेर चाहिँ फेरि नेपाल जानु पर्यो अथवा नेपाल पठाउनु पर्यो त्यो डिसिजन। अब त्यो डिसिजनको साथमा के के पठाउनु पर्यो भन्ने विषयमा थोरै चर्चा गर्न लागेको छु। अब हामीले त्यो डिसिजनको साथमा चाहिँ यहाँ पोल्यान्डबाट चाहिँ नम्बर वानमा हामीले घर कन्ट्याक्ट पनि पठाउनु पर्यो। हामीले नम्बर वानमा हामीले फ्यामिलीको नाउँमा जो घर कन्ट्याक्ट छ त्यो घर कन्ट्याक्ट पनि हामीले पठाउनु पर्छ नम्बर वानमा। र त्यसपछि नम्बर टूमा चाहिँ हामीले ब्याङ्क ब्यालेन्स पनि देखाउनु पर्छ। ब्याङ्क ब्यालेन्स चाहिँ अहिलेसम्मको हकमा 50,000 जोल्टी भनेर भनेको छ। 50,000 जोल्टी चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि देखाउनु पर्छ हामीले त्यहाँ। र त्यस पछाडि चाहिँ 50,000 जोल्टी र इन्सुरेन्स पनि चाहिन्छ फ्यामिलीको। अनि त्यसपछि फ्यामिलीको हकमा त यति नै भयो, डिसिजन चाहियो, इन्सुरेन्स चाहियो, अनि त्यसपछि ब्याङ्क ब्यालेन्स त हाम्रो हो फेरि फ्यामिलीको होइन, अनि घर कन्ट्याक्ट, यो तिनवटा पठाउनु पर्यो। त्यसपछि अब हाम्रो के के चाहिन्छ त यता? अब हाम्रो हकमा तपाईँको डिसिजन पठाउनु पर्यो, अनि त्यसपछि टिआरसी कार्डको फोटोकपी पठाउनु पर्यो, पासपोर्टको फोटोकपी पठाउनु पर्यो, जुसको ट्याक्स तिरेको पेपरहरूको सम्पूर्ण फोटोकपी गरेर चाहिँ तपाईँहरूले इन्डिया एम्बेसी पठाउनु पर्यो। अनि त्यसपछि सम्पूर्ण डकुमेन्ट इन्डियन एम्बेसी पठाइसके पछाडि चाहिँ इन्डियन एम्बेसीले सम्पूर्ण डकुमेन्टहरू हेर्छ, के हो कसो हो भनेर चाहिँ एउटा हेर्ने गर्छ। र त्यसपछि तपाईँहरूको सम्पूर्ण डकुमेन्टहरू चाहिँ तयारी छ भने, डिसिजन पनि पोजिटिभ निस्केको छ भने चाहिँ इन्डियन एम्बेसीले भिसा दिएर पठाउँछ फ्यामिलीको 3 महिनाको। 3 महिनाको चाहिँ उसको चाहिँ डिपेन्डेन्टको 3 महिनाको भिसा दिएर पठाउँछ। अनि 3 महिनाको टाइममा ऊ चाहिँ फेरि नेपालबाट पोल्यान्ड उडिसक्नुपर्छ र त्यो भिसाको टाइममा ऊ चाहिँ इमिग्रेसन गएर नै फिङ्गर गराएर टिआरसी कार्ड रिसिभ गर्नुपर्छ। अनि चाहिँ उसको फ्यामिलीको चाहिँ टिआरसी कार्ड आउँछ। र यति भन्दा भन्दै अब हामी अलिकति फ्यामिलीको बारेमा नि कुराकानी गरौँ। जो साथीहरू यहाँ चाहिँ लिभिङ टुगेदरमा पनि बसिरहेको मैले धेरै सुनिरहेको हुन्छ, देखिरहेको पनि हुन्छ। त्यस्तो साथीहरूलाई म के भन्छु भने जो तपाईँको नेपालमा फ्यामिली हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यता लिभिङ टुगेदर बस्नुभन्दा पनि तपाईँले फ्यामिली ल्याउनु भयो भने चाहिँ तपाईँलाई धेरै मात्रामा सहजता हुन्छ। किन सहजता हुन्छ भन्दाखेरि चाहिँ फेरि यता फ्यामिली आइसके पछाडि फ्यामिलीले पनि पैसा कमाउँछ, काम गर्छ र तपाईँले नि काम गर्छ। आफ्नो फ्यामिली साथमा भइसके पछाडि त्यो दुनियाँ केटीको पछाडि लागेर किन हामी लिभिङ टुगेदरमा बस्नु, नम्बर वानमा यो भन्न चाहे। र त्यसपछि फ्यामिली त ल्याउने भयो, फ्यामिली सम्पूर्ण डकुमेन्टेसन पनि सबै कुरो मिलिसक्यो, भिसा पनि दियो, सम्पूर्ण दियो, फ्यामिली ल्याउने, कहाँ राख्ने, के राख्ने, कता राख्ने, यो सम्पूर्ण झन्झट पनि हुन्छ क्या हामीलाई फेरि। अनि यो हामी झन्झटबाट मुक्त गर्न पनि ए छोड्दै बरु ल्याउँदै नल्याउने पनि भन्छ। त्यसको लागि मैले बारम्बार भनिरहेको छु कि हामीले नम्बर वानमा चाहिँ एजेन्सीको होस्टेलमा अथवा एजेन्सीको घरमा बस्ने भन्ने प्रविधि चाहिँ हामीले त्याग्नु पर्यो, हटाउनु पर्यो। र नम्बर टूमा एजेन्सीको हातबाट स्यालेरी लिने र एजेन्सीकै घरमा बस्ने, एजेन्सीकै मातहतमा काम गर्ने भन्ने प्रविधि हामीले बिस्तारै बिस्तारै त्याग्नु पर्यो। बिस्तारै बिस्तारै हामी चाहिँ उमोवा प्राचा गर्नेतिर लाग्नु पर्यो। यस्तो गरिसके पछाडि फ्यामिलीको हकमा पनि फाइदा हुन्छ र भोलिको दिनमा अवश्य नै तपाईँले बाहिर रुम लिएर बस्नु परिसके पछाडि फ्यामिली ल्याउनु पनि खासै समस्या हुँदैन। र फ्यामिली ल्याउने कुरो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ पोल्यान्ड गभर्मेन्टले, र अहिलेसम्म खासै टाइट पनि गरेको छैन फ्यामिली ल्याउने कुरामा चाहिँ। किनभने पोल्यान्ड गभर्मेन्टले चाहिँ फ्यामिली रिलेसनसिपलाई चाहिँ एकदम राम्रो नजरले हेर्ने गर्छ, ताकि कोही पनि नागरिक चाहिँ फ्यामिली बिना बस्न नपरोस्, यहाँ पनि लिभिङ टुगेदरमा चाहिँ बसोस्। किनभने मान्छेको जीवनमा हरेक कुरोको इम्पोर्टेन्ट हुन्छ, हरेक कुराको महत्त्वपूर्ण हुन्छ र त्यही कुरा पनि बुझेको हुन्छ गभर्मेन्टले। त्यही भएर पनि फ्यामिलीको भिसालाई अहिलेसम्म खासै टाइट गरेको छैन। 2026बाट पनि खासै रुल्सहरू चेन्ज गरेको छैन।
त्यही भएर सम्पूर्ण साथीहरूलाई म यो चाहिँ विनम्र अनुरोध गर्दछु कि तपाईहरू जो पोल्यान्डमा चाहिँ 2 वर्ष टिआरसी कार्डमा बसिसकेको छ भने चाहिँ तपाईहरू टिआरसी कार्ड एप्लाई गर्नेतिर लाग्नुहोस् र फ्यामिली ल्याउनेतिर लाग्नुहोस्। र भोलिको दिनमा फेरि यो फ्यामिली ल्याउने कुरामा पनि गभर्नमेन्टले अलिकति रुल्सहरू टाइट गर्दै जान पनि सकिन्छ। अहिले रुल्सहरू नर्मल हुँदाखेरि नै चाहिँ तपाईले चाहिँ फ्यामिलीलाई ल्याउनेतिर लाग्नुभयो भने चाहिँ धेरै राहत हुन्छ। र अर्को कुरो मैले सधैँभरि भन्ने गर्छु कि तपाईहरू जो फ्यामिली यहाँ नल्याउने सोचमा हुनुहुन्छ अथवा फ्यामिलीसँग घर व्यवहार बिगार्ने सोचमा हुनुहुन्छ भने चाहिँ फेरि भोलिको दिनमा तपाईहरूलाई फेरि मैले केही न केही गर्ने अथवा केही न केही भन्ने अवसर चाहिँ पक्कै पनि नमिलोस् पनि भन्न चाहन्छु। किनभने मलाई धेरैभन्दा धेरै फोन मेसेज पनि आइरहेको हुन्छ कि फ्यामिलीले चाहिँ यता पोल्यान्डमा हुनेहरूले फोन रिसिभ गर्दैन, कता हुन्छ, कन्ट्याक्टमा छैन, कता केटी छ रे, कता गर्लफ्रेन्ड छ रे भनेर मलाई नेपालतिर हुने साथीहरूले पनि फोन गरिरहेको हुन्छ। र यही विषयलाई पनि मैले समग्रमा चर्चा गरेको छु। हामीले नम्बर 1 मा कामलाई प्राथमिकता दिनु पर्यो, नम्बर 2 मा फ्यामिलीलाई टाइम दिनु पर्यो र नम्बर 3 मा मात्रै अरू यावत कामहरूमा लाग्नु पर्यो, ताकि हामी विदेशी भूमिमा आइसके पछाडि पनि काम त हामीले गर्नै पर्छ, तर काम गर्ने क्रममा अरू सिलसिलामा चाहिँ हामीले फ्यामिली घर व्यवहार कहिले पनि बिगार्नु हुँदैन। किनभने फ्यामिली भनेको जहिले पनि र सधैँ हामीलाई चाहिने पनि भएको कारणले गर्दाखेरि यो चाहिँ हामीले कहिले पनि बिगार्नु हुँदैन। यो तपाईहरू एकदम विचार गर्नुहोला। र जो कोही पोल्यान्डमा नयाँ जोडिनु भएको छ र पछि सेन्जेन कन्ट्रीबाट आउनु भएको साथीहरूलाई पनि मैले विनम्र अनुरोध गर्दछु कि तपाईहरूको टिआरसी कार्ड आएको कति भयो र तपाईहरूको टिआरसी कार्डको भ्यालिड कति छ र त्यही अनुसार फ्यामिली एप्लाई गर्ने भन्नेतिर पनि लाग्नुहोला। र जो कोही तपाईहरू टिआरसी एप्लाई गर्ने सोचमा हुनुहुन्छ र तपाईहरूको फ्यामिली ल्याउने सोचमा हुनुहुन्छ भने तपाईहरूले सकभर पहिलो टिआरसी चाहिँ 1 वर्ष अथवा 1.5 वर्षको बनाउँदाखेरि पनि धेरै राम्रो। अनि कति साथीहरूले भन्नुहुन्छ, "सर, हाम्रो त टिआरसी कार्ड 1 वर्षको आयो, के गर्ने कसो गर्ने?" भन्छ। तपाईहरूलाई टिआरसी कार्ड 1 वर्षको आयो, यो अलिकति समस्याको कुरो हुन सक्छ, तर यसले फेरि यसरी 1 वर्षको टिआरसी कार्ड आयो भने चाहिँ फ्यामिली ल्याउन चाहिँ धेरै राहत हुन्छ। किनभने जब तपाईँको टिआरसी कार्ड सक्नुभन्दा अगाडि तपाईँले अर्को टिआरसी एप्लाई पनि हुन्छ र त्यसपछि तपाईँसँग टिआरसी कार्डको मा 2 वर्ष पोल्यान्ड बसेको नि हुन्छ, तपाईँसँग टिआरसी कार्डको भ्यालिड पनि छ भने चाहिँ फ्यामिली हामीले सजिलै 2 वर्षभित्र चाहिँ फेरि पोल्यान्ड ल्याउन पनि सकिन्छ। त्यही भएर पनि यो 1 वर्षको टिआरसी अथवा 1.5 वर्षको टिआरसीले नै चाहिँ अरू काममा खासै फाइदा नगरे पनि फ्यामिली ल्याउने कुरामा चाहिँ धेरैभन्दा धेरै फाइदा गर्ने भएको कारणले गर्दाखेरि यो पनि मैले सम्पूर्णलाई अवगत गराउन चाहेँ। र अरू साथीहरू सम्पूर्णको डकुमेन्टेसनहरू के भइरहेको छ, कस्तो भइरहेको छ, टिआरसीको प्रोसेसहरू के छ, कस्तो छ, अहिले पोल्यान्डमा आप्रवासीहरूको केसमा टिआरसीमा अलिकति टाइट अथवा कडाइ गरेको कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णको चासोको विषय अथवा यो अलिकति सबैले सोधेको खोजेको बुझेको कुरा यो पनि हो कि कसरी टिआरसी कार्ड बनाउने, के गर्ने, कसो गर्ने भन्ने कुरो एकदम यो सबैको चासोको विषय भएको कारणले गर्दाखेरि अलिकति आफ्नो डकुमेन्टेसनहरू, टिआरसी कार्डहरू के भइरहेको छ, कसो भइरहेको छ भनेर चाहिँ अलिकति सतर्क हुनुहोला र अलिकति आफ्नै आफूलाई अलिकति सुरक्षित पनि हुनुहोला। र अहिले जाडो पनि धेरै भएको कारणले गर्दाखेरि सम्पूर्णलाई चाहिँ राम्रोसँग जाडोमा घरभित्र निस्किनु हुन पनि मैले विनम्र अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अन्यथा नलिनु होला र अरू अरू दिनमा फेरि अरू अरू भिडियोहरू मैले ल्याउने बाचाका साथ आजको भिडियोबाट बिदा हुन।